दर्शकबिन नमस्कार। सदाका दिन जस्तै आज पनि भुन्टी सिरियलका नयाँ भागको रिभ्यू भिडियो लिएर तपाईहरूमा उपस्थित भएका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल सम्बन्धी रुचि छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीलाई सपोर्ट गरिदिनु होला भन्दै आजको रिभ्यू भिडियो सुरुवात गरौँ। हो दर्शकबिन, हामीले हिजोको नयाँ सिरियल हेरे अनुसार भने भूमिका र भीम लगायत भूपेन्द्र तिनैजना हस्पिटलमा भुन्टीलाई ओपिडी भन्दा बाहिर कुरिरहेका हुन्छन्। त्यति नै बेला भूपेन्द्रको गाउँबाट बुवाले भूपेन्द्रलाई फोन गरेका हुन्छन्। भुन्टीलाई के कस्तो छ र भुन्टीको कुरो के भयो भनेर बुझ्नका लागि गाउँबाट बुवाले भूपेन्द्रलाई फोन गरेका थिए। त्यसपछि भूपेन्द्र त्यहाँबाट उठेर बाहिर गएर फोनमा बुवासँग बोल्न लागेका हुन्छन्। त्यति नै बेला ओपिडी कोठाबाट त्यहाँको सिस्टर निस्केर तपाईहरूको बिरामीको होस आएको छ, भित्र गएर भेट्न सक्नुहुनेछ भनेर सिस्टरले भनिसकेपछि दाइ पनि कहाँ गयो होला, जमिन हामी गएर हेरौँ भनेर भीम र भूमिकाले भुन्टी भएको ओपिडी कोठाभित्र प्रवेश गर्छन्। प्रवेश गरिसकेपछि त्यहाँ गएर भूमिकाले अझै पनि तँ मरेको छैनस्, यदिसम्म बेहोस भइसकेपछि तँ त मरेकै होलास् भनेर मैले ठानेको थिएँ, तर तैँले बहाना गरेर यो बेहोस भएकै होली, त्यसै कारणले तैँले हामीलाई यसरी सताएको छ र मलाई यस्तो गरेकी छस् भनेर भूमिकाले अनेक कुराहरू गाली गलोज गरेर भुन्टीलाई हातपातसम्म गरेर भुन्टीको शरीरमा लगाएको सल्यानको पाइपसम्म चुडाउन भ्याउँछन्। त्यति नै बेला बाहिरबाट भूपेन्द्र आएर भूमिका भन्दै ढोकाबाट चिच्याएपछि भूमिका केही तर्सिएको जस्तो अनुभव भएको हुन्छ। पछि भूपेन्द्रले तिनीहरूलाई गाली गरेर तिनीहरू कल झगडा गरिरहेको हुन्छ। त्यति नै बेला सिस्टर आएर तिमीहरूलाई थाहा छैन, तपाईँहरूलाई थाहा छैन, यो बिरामीको कोठामा हल्ला गर्नु हुँदैन भनेर गाली गलोज गरेर सिस्टरले बाहिर तिनीहरूलाई लखेटिदिएका हुन्छन्। त्यसपछि सबैजना बाहिर जान्छन् र बाहिर गइसकेपछि केही क्षणपछि भूपेन्द्र आएर भूमिकालाई सबै कुराहरू खोल्न लगाएका हुन्छन्। हेर भुन्टी, म तिमीले भनेको कुरा विश्वास गर्छु, तर सत्यता के हो तिमीले भनिदेऊ र तिमी यहाँबाट डिस्चार्ज भइसकेपछि के के कुरा हो प्रहरी चौकीमा गएर खुलासा भनिदेऊ भनेर भूपेन्द्रले भनिसकेपछि भुन्टीले भने मैले भनेको कुरा कसैले मानेको छैन र तपाईँले पनि सुन्नुभएको छैन, यदि सुन्नुहुन्छ भने कुरा सुन्नुहोस् भनेर सबै कुराहरू भूपेन्द्रलाई भुन्टीले भनेका हुन्छन्। त्यसपछि त्यहाँबाट डिस्चार्ज भइसकेपछि चौकी गएर सबै कुरा भन्ने शर्तमा त्यहाँबाट भूमिकाले भूपेन्द्रलाई भनेका हुन्छन्। दर्शकवृन्द,
पछि हुँदा हुँदा हस्पिटलमा डिस्चार्ज हुन लागेको बेलामा जब भुन्टीलाई त्यहाँ ओपिडी कोठाबाट बाहिर निकालिरहेको अवस्थामा भुन्टीको आमा पनि त्यही हस्पिटलमा आइपुगेका हुन्छन् र देखा दिएको हुन्छन् र एक अर्काबीच आँखामा आँसु ढाल्दै हेराहेर भएका हुन्छन् दर्शकवृन्द। त्यसपछि भुन्टी भागको समाप्त पनि त्यहीँ भएको थियो। हो दर्शकवृन्द, अबको नयाँ भागमा के होला त त्यो हेर्न र जान्न चाहनुहुन्छ भने कृपया हाम्रो भिडियोलाई अन्त्यसम्म हेरी अर्को भिडियोको प्रतीक्षा गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।